नमस्ते नमस्ते नमस्ते। कार्यक्रम लोक सङ्गमको पर्खाइमा बस्नुभएको तमाम तमाम देश तथा विदेशमा छरेर बस्नुभएको दाजुभाइ तथा दिदीबहिनीहरू, आज पनि सदाको बसाइ झै आज पनि उपस्थित भइसकेका छौँ। तपाईँहरूको माझमा लोक सङ्गम लिएर टुप्लुक्क आइपुगेका छौँ। तपाईँहरूसँग मिठो कुराकानी गर्नको लागि, तपाईँहरूको स्वरमा सजिएको मिठो गीत सुन्नको लागि। अनि तपाईँहरू यो कार्यक्रममा आउनुपर्ने हुन्छ। आइसकेपछि तपाईँहरूले गीत गाउनुपर्ने हुन्छ, लोक भाकामा लोकगीत गाउनुपर्ने हुन्छ। जसले राम्रो गीत गाउनुहुन्छ, सबैभन्दा मिठो गीत गाउनुहुन्छ, उहाँले चाहिँ रु 50 को रिचार्ज पाउनुहुनेछ। हाम्रो स्टुडियोको नम्बर 086 440 101 को बाटो हुँदै आउँदै गर्नुहोस्। यतिखेर चाहिँ एउटा मिठो गीत छाड्दै हुनुहुन्छ हाम्रो जुनताराजीले।
रानी घाटैमा किन काँडा रोप्यौनी निर्माया आउने बाटैमा, लेकाटो चौकैले, लेकाटो चौकैले भेट भयो राखेको मौकैले, अभागी त मनै रहेछु नि, अब हाम्रो भेट सानो कहाँ होला, तिमी पूर्व पश्चिममै छौ नि। यति नै दिदी।
राजनीतिक परिवर्तनको उर्वर भूमिमा उनीहरू जन्मिए। दाङ र रोल्पामा खान लाउन पुगेन। काठमाडौँ छेउका उर्वर भूमिमा खुलेका इट्टाभट्टाले उनीहरूलाई बोलायो। उनीहरू गाउँलाई छोडेर आए, रहरलाई छोडेर आए, परिवारलाई छोडेर आए। किर्तिपुर पारी फाँटको इटाभट्टा एका बिहानै जाग्छ। सँगै जाग्छन् यहाँका मिनी रोल्पा र दाङहरू। हरेकका अनेकन कथा छन्, अनगिन्ती व्यथा छन्। गाउँतिरै छुटेका सपनाहरू छन्। कमजोर शरीर अनि कमसल खान्की छ, तर यहाँ भारी बोक्ने प्रतिस्पर्धा चल्छ। एक एक इट्टा बोकेको हिसाब सप्ताहान्तमा हुन्छ। 1000 बोक्दा 300 कमाई। जुनताराले झ्याउलीको दैलो उघारिन्।
के गरिरहेको थियो भन त?
सुतेको थिएँ।
के भयो?
गएको फागुनमा डालेघाँस काट्न घरबाट हिँडेकी जुनतारालाई नाइटबसले नैकापमा झारिदिएको थियो। उस्तै बाध्यताबाट आँट बटुलेका संगीहरुसँगै।
अनि अहिले काम गर्न जान सकेनौ?
अनि म त 3 दिन भयो, यो मन त केही गर्न दिन्न। घरमा आमा बाबा अनि दाइ विदेश अनि भाउजू अनि भाइ पढ्दैछ अनि म यहाँ आएको।
दाइ चाहिँ कहाँ जानुभएको छ?
कतार जानुभएको छ कि साउदी जानुभएको छ, त्यो खासै याद आउँदिनँ।
तिम्रो गाउँको नाम?
ढवाङ हो, तर मेरो गाउँको नाम खारबुन हो। अनि डाँडा पाखाहरूले घेरेको छ, अनि ठुला ठुला खोलाहरू छ, अनि यस्ता रुख बिरुवाहरू धेरै छ, अनि चरा चुरुङ्गीहरूले मजाले घेर्छन्। अरू के त्यति नै त हो नि।
अनि काठमाडौँ चाहिँ कस्तो रहेछ नि?
योभन्दा त पुरा हाम्रै गाउँ राम्रो छ। गाउँमा त जे खाए पनि भयो, जे गरे पनि भयो। अनि यहाँ त हप्ता हप्तामा पैसा पाइन्छ, अनि त्यो हप्ताको पैसाले कति हुन्छ र?
त्यस्तो रमाइलो गाउँ छोडेर किन आएको त तिमी?
हुन्छ नि मान्छेको कुनै कुनै पीडाहरू। अब खाने टाइममा खान पाइन्न, कहिले बेला आमाहरूले पुऱ्याउनु सक्नुहुन्न नि। हामी त गरिबहरू, अनि यसरी धनी धन भनेको त कोही कोही मात्र होला, नत्र पुरै गरिब छन्। अनि के गर्नु र? सुखमा बाँच्नु त जसलाई पनि लहर छ, तर के गर्ने, आफूलाई भने जस्तै पुग्दिनँ, त्यही भएर आएको नि।
के पुगेन गाउँमा?
अब पढ्छु भन्दाखेरि आमा बाबाहरूले जति दुःख गरे पनि कापी कलम अनि यस्तो उस्तो खासै पुऱ्याइदिनु हुन्न थियो। अनि के गर्ने र, आफै कमान्छु आफै रमाउँछु भन्न आइयो। अब त 20-22 दिन मात्र छ गाउँ जाने हो।
अनि आफै कमाएर आफै रमाउनु भएको छ त?
खै के गर्ने र, आइसकेपछि अब नराम्रो भन्न मिल्दैन, राम्रै भनौँ।
गाउँको दुःख कि यहाँको दुःख?
गाउँमा पनि त्यस्तै नै हो, यहाँ पनि त्यस्तै नै हो। जहाँ गए दुःख मान्छेलाई जहाँ पाए दुःख नै त हुन्छ नि।
अनि किन कसैलाई चाहिँ सुख कसैलाई चाहिँ दुःख हुने रहेछ?
खै के थाहा, यो कुरा त भगवान्लाई थाहा होला, हामीलाई के थाहा र।
अनि तपाईँ कति वर्ष हुनुभयो अहिले?
म अब जेठ 20 गते 14 वर्ष हुन्छु।
अनि तपाईँ स्कुल जानुभयो कि भएन कहिले?
गएको अनि 5सम्म पढेर आएको। मलाई पढ पढ भन्नु भइरहेको छ, अनि के गर्ने, दुःख नहेर्न सकेर आएको नि।
यहाँ चाहिँ कसरी आइपुग्नु भयो तपाईँ?
घरदेखि लिबाङसम्म आइयो, त्यसपछि गाडीमा आइयो, त्यही त हो नि।
अनि तपाईँ जाने भन्ने बित्तिकै घरबाट पठाउनु भयो त?
नै भागेर आएको पनि।
ए हो।
अँ,
अनि यहाँ चाहिँ कोसँग बस्नुहुन्छ त तपाईँ?
म फुपूहरूसँग बस्छु।
दिनमा कति भारीसम्म बोक्नुहुन्छ तपाईँ?
3000, 1500, काँचो 1500, 2000, पाएको 3000। 1000 पुगेपछि कति दिन्छ? 200 दिन्छ कि 300 दिन्छ।
अनि काठमाडौँ कहाँ कहाँ जानुभयो नि?
धेरै ठाउँबाट घुमेको छैन, उता कलङ्की अनि उता अस्ति दक्षिणकाली, अनि फेरि मामा बिरामी हुँदाखेरि गएको उता चिटिङ हस्पिटल के भन्छ त्यहाँ।
के के गर्न मनपर्छ तपाईँलाई?
बस्न, हाँस्न, रमाउन अनि गीत गाउन अनि यस्तै।
हामीलाई एउटा गीत सुनाइदिनुहुन्छ त रोल्पातिरको भाका?
सुनाइदिउँ के हो र।
ल,
हे लैली लाला लैली लाइला लैली लाला ओ लैली ला, माथिलेका कैलाशैमा गीत मरो ओ भोकले मलाई, आज मैले भात खाइन मायालुको ओ शोकले मलाई। यति नै हो।
यो चाहिँ के हो?
यो साइला भएको हो। अनि हाम्रो आमा बुबाहरूले अर्कै गाउनुहुन्छ। अब पहिलेकोमा अहिलेकोमा कति फरक छ। अहिले यी पप अनि लोकदोहोरी अनि चलचित्रहरू त्यति सुन्नुहुन्छ। अनि बुवा आमाहरूले त पहिला आफै गाउने अनि आफै थकान बस्ने यस्तो यस्तो गरेर गाएको, हामीले कहाँबाट जान्छौँ त नि। त्यो कुखुराले फुल पार्न लगाएको बेला गर्छ नि त्यो है।
तपाईँलाई कलाकार बन्न मन थियो कि क्या हो?
म यस्तै हास्य कलाकारमा जान चाहना थियो। अहिले सब बिर्सिसकेँ। पहिला त सानो हुँदा त प्रायः सबै प्रयास गरेको थिएँ, अहिले त्यस्तोमा ध्यानै जाँदैन नि।
केमा ध्यान जान्छ त अहिले चाहिँ?
पैसा कमाउन भनेर।
अनि अब गाउँ 15-20 दिनपछि जाने, काठमाडौँको कसैले के लगिदिने त आमा बुवालाई, भाइलाई?
हजुर, भाइलाई सर्ट प्यान्टहरू लगिदिन मन छ, अनि मम्मीलाई लुङ्गी अनि ढडो गाडाहरू लगिदिन मन छ, अनि सानो भदैनीलाई फेरि राम्रा राम्रा फराकहरू लेहेङ्गाहरू लगिदिनु मन छ। के गर्नु, पैसा नै छैन। हितैको यानीमा भुइँमा छौ कि निर्माया, रुखैको डालीमा भेटै नहुने, खोला पारी निर्माया वारीमा
11 बजेदेखि 2 बजेसम्म खाना पकाएर खाने छुट्टी हुन्छ। जुनताराकी फुपू र भाउजू पनि झ्याउली आइपुग्छन्।
छोट नानी यस्तो नगर न।
के नाम राख्नु भएको छ नि उसको चाहिँ?
उसको वर्जिता हो।
तपाईँको नाम चाहिँ?
मेरो नाम लालकुमारी हो।
अनि तपाईँको श्रीमान चाहिँ कता हुनुहुन्छ अहिले?
श्रीमान घरमै हुनुहुन्छ। लक्ष्मी पाल्ने, गाई गोरु पाल्ने।
तपाईँ चाहिँ के रहर लागेर आउनुभयो नि यता?
म त लहरले आएको होइन, करले बाध्यताले आएको। ऋणको ऋण छ, कमान्छु कि भनेर आएको त यस्तै के को कमाउनु छ र, पानीले काम गर्न दिँदैन, इँटा बोक्न दिँदैन, पानीले यताबाट बगाएर यस्तै छ। नगर्के नानी त्यत्तिकै खतम भयो, फर्केर जाने अवस्था छैन। खै पैसा भएपछि घर जाने, नभए त अब कतै यतै काम खुलेपछि काम खोजेर काम गर्ने विचार छ के र, पैसा हुने छैन। पहिला आनेहरूले अब 40-50 हजार लगेर जाउँछन्, 60-70 हजार लगेर जाउँछन्। ती भएर म पनि यसो हुन्छ कि भनेर आएको त।
अनि काठमाडौँ पहिलोचोटि आउँदा काठमाडौँ देखेर कस्तो लाग्यो?
कहीँ पनि घुमेको छैन म त। उही गएँ एकचोटि दक्षिणकाली गएर बान्ता गरेर गोजे मर्ने भयो गाडीमा।
अनि कहाँ कहाँ घुम्न मन छ त काठमाडौँ?
अब गरिबको जुनी यस्तै हो के अरे, गरिब मान्छेले कहाँ सकिन्छ र घुम्ने आउने, आफ्नो मनको लहर कहिले पुग्दो रहेनछ के गरिब मान्छेलाई है। त्यही सोच्छु म त। नगर के नानीको चकचक टाउका जम्मै खस्ला टु।
के पुर्याउनु मन छ, के पुगेको छैन जिन्दगीमा?
जिन्दगीमा पुग्ने त खै के पुगेछ के पुगेको छैन भने थाहै छैन। अब यो डुडा गाईको हो, यो डुडा गाईको हो, दुःख हाम्रो सम्पत्ति दाइको हो, अभागी त म नै रहेछु नि। अब हाम्रो भेट सानो कहाँ होला, तिमी पूर्व पश्चिममै छु नि। यो पारी गल्लीदेखि उता पाइभरि दङ्गाली या यताभरि रोल्पाली,
यसलाई के भन्छन् रे?
रोल्पाली झ्याउली भन्छन् के, रोल्पाली झ्याउली भन्छन् यता भाइ।
तपाईँहरूलाई थाहा थियो झ्याउली भन्ने के हो?
पहिल्यै थाहा छैन ठो मलाई त, कस्तो कस्तो लाग्थ्यो के झ्याउली भन्छन् झ्याउली। हामी त उहाँ कोठा घर भन्ने हुन्छ है, के रहेछ झ्याउली भनेको। अनि आने बेला त मान्छे बस्ने झ्याउली पो रहेछ त।
झ्याउ भएर झ्याउली हो कि क्या हो?
अब झ्याउ जस्तै भयो है, झ्याउ लाग्ने जस्तै भयो नि त। अब उस्तै त भयो। अब बोकेर नहुने के गर्ने र?
नरौ नरौ वर्जिता नरौ।
सुनको नागी बनाउनु कति लाग्छ? 40 रुपियाँ। सुनको नागी बनाउनु के छ?
त्यो ज्यालाको 40 रुपियाँ भनेको तिनीहरूलाई सुनैसँग 40 रुपियाँमा दिन्छ त, कस्तो कुरा गर्छन् यिनीहरूले।
सुन कहाँ पाउँछ?
के झेको चान 12 बज्छ बस्ने बेला त काम गर्ने बेला ट्याम कति ढिलो जाउँछ। बस्ने बेला पनि एकैछिन है मनकुमारी पम्रो सुत्छ।
यति नै बेला झ्याउलीमा सबैजना भेटिन्छन्। सबैको आआफ्नै धुन हुन्छ।
सारो हालिदिन्छ, सारो एकदम सारो हालिदिन्छ। 15 रुपियाँ। राम्रो खालको हालिदिन्छु त भन्नुहुन्छ तपाईँ। अर्को हाल्यो।
19 वर्षकी विपना परियारले पिठ्युमा बोकेकी छोरीलाई सन्चो थिएन। केही महिना अघि विपनाको 6 महिनाको छोरो बितेको थियो।
दाङमा चाहिँ कहाँ तपाईँहरूको घर?
दाङ दुई खोली।
अनि तपाईँको आफ्नो कतिवटा बच्चा छ?
एउटा बाबु र एउटा नानी हो। एउटा बाबु फेरि अस्ति बितेको यहीँ।
ए के भयो?
खै के भएर बितेको।
कत्रो बच्चा?
6 महिनाको, यो नानीभन्दा सानो के।
ए, ऊ कतिको भयो रे?
नानी 2 वर्ष
जचाउन लानुभएको थिएन?
लगेको उही कान्तिमा भर्ना गर्दा गर्दै उही कान्तिमै गएको के।
तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ अहिले?
आम्मा
कता काममा?
उता माथि लैजा बाबु त इनमिन लगिदेऊ
लाग्दैन।
लगिदियो कि छोरी।
कहिले बिहा गर्नुभएको?
मेरो अहिले 5 वर्ष पुग्यो।
ए
माइत चाहिँ रोल्पा हो, बिहा भएको दाङ हो,
अँ, तपाईँले चाहिँ पढ्नु भएन?
पढेको हो
ए, कति पढेको नि?
5सम्म।
अँ
बिहा त सानैमा गरेको,
अँ, किन त?
खै किन किन अब सानो हुँदाखेरि कसैको पनि हुँदैन नि त बुद्धि, अनि पछिबाट आउँछ।
अँ, अहिले चाहिँ बुद्धि आयो?
बिहा नगरेको भए हुन्थ्यो होला भन्ने लाग्छ मलाई।
अनि किन?
अनि सबैले आफ्नो दिदीबहिनीले पढ्दैछन्, मलाई पनि पढ्दै भए कस्तो हुन्थ्यो होला है भन्ने मन लाग्छ। हजुर।
दुई जिउकी गीता नेपाली पनि बिहानैदेखि इट्टा बोकिरहेकी थिइन्।
अब गएको त्यो माल दाइ पहाड जान लागेको छ।
अहिले झ्याउलीमा सिन्कीको झोल उमाल्ने तर्खरमा छिन्। बिहानदेखि मध्याह्नसम्म भारी बोकेकी गर्भवतीको खान्की देख्दा सिन्की जस्तै मन पनि अमिलो भयो।
अनि तपाईँको कति महिना भयो?
मेरो त डेट 10 गते हो बहिनी। चैतको 10 गते हो, चैतको 10 गते गइयो, वैशाखको 4 गते गइयो।
हजुर। अनि बच्चा चलिरहेछ कि छैन त?
बच्चा त कहिले कस्तो यो बाबु जगत काम गर्ने कि के गर्ने हो, कहिले कस्तो चल्छ। त्यहाँ हिजो चलेको छैन।
ए, अनि भारी त ठुल्ठुलो भारीहरू बोकिरहेको देखिरहेको छु त म त।
भार त नबोक्ने हुने, अब अर्का ठाउँमा आएपछि बोक्नै पर्यो।
अनि तपाईँ चाहिँ कति वर्ष हुनुभयो नि?
50 सालको
तपाईँ 50 सालको? 25-26 वर्ष हुनुभयो। तपाईँहरू कसरी भेट हुनुभयो नि?
कसरी भेट भयो, आफ्नो कर्म डोरा त होला र। खाने
के बनाउनु लाग्नु भयो यसमा?
खाने अरे
माड खाने? ए, के हालेर खाने?
चिनिहाले।
चिनी हालेर? ए,
कामदारका बालबच्चा हेर्नका लागि भट्टा साउले एउटा टहरामा हेरालु राखिदिएका छन्। यही टहरालाई यहाँ स्कुल भन्छन्। धेरै केटाकेटीहरू स्कुलमा भन्दा धुलो माटोमै रमाउँछन्।
हामी पो जान्दिनँ, मम्मीले पो हामी पढाइदिनु भयो नि।
अनि तिम्रो नाम के हो नि?
बबिता।
बबिता। ए, अनि यो के बनाएको नि यो हातमा इँटाको?
नानी बनाएको।
नानी बनाएको?
नानी
कसको नानी बनाएको नि?
हामीको।
ए हो।
मिनुका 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 मनस मेनुका हुन्छ मिनुका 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 आइसके।
अनि बबिता, तिम्रो घरमा चाहिँ को को छ नि?
मम्मी अनि म अनि दादा।
अनि तिम्रो गाउँको घर चाहिँ कहाँ हो नि?
कता हो कता हो तपाईँ थाहै पाउनु भएन।
तिमीलाई थाहा छ कि छैन त?
थाहा छ भने त मलाई थाहा छ।
मलाई भनिदेऊ न त।
अब
बिहानदेखि बेलुकासम्म के के गरेर बस्छौ?
हामी खेल्छौँ बिहान मम्मी बाजे।
मम्मी बाजे?
इटाको छोरी मम्मी बाजे खेल्छौँ हामी त।
ए हो। अनि को मम्मी नि?
त्यस्तै हामी यो म यो म यो अनि छोरी फेरि यस्तो इटाको छोरी
अनि? ए हो। इटाको छोरी रुन्छ कि रुँदैन नि?
रुँदैन।
अनि इटाको छोरीको नाम चाहिँ के हो नि?
हामी त त्यस्तै बोलेको फेरि हामीले कसले फोटो खिचिरहेको छ।
हो र?
तपाईँको छोरी त कस्तो टाठी नि बबिता, पठाइदिनु भएन स्कुल रे उसले मलाई।
अब पहिला पनि आइगे, यतातिर आइगयो भयो, अब पछि अब त जान्छ पनि पढाउँछु।
ए यहाँ पनि अरूहरूले त स्कुल हाल, कोही कोहीले स्कुल हालेको रहेछ नि है बच्चाहरूलाई।
पढ्छन् अरूले,
तपाईँले चाहिँ
पढाइनु।
सानो बच्चा आउने त पढिरहनु भयो, मैले पढाइदिएन।
कहाँ पर्यो असिना, कहाँ पर्यो असिना, लैजाऊ रुमाल पसौला पसिना, अभागी त म नै रहेछु नि, अब हाम्रो भेट सानो कहाँ होला, तिमी पूर्व पश्चिममै छु नि।
नानीलाई के खाने खाने गरेर अनि
तपाईँलाई चाहिँ
आफूले पनि खाने अलिअलि चाख्ने हो।
कहाँ गयो तिम्रो साथी?
कता गयो थाहा छैन भन्छ।
खै त तिम्रो साथी बबिता?
10 रुपियाँ छिट बनाइदियो कि त्यसलाई, म छिट जान्छु यता बोक्न। आलु बोकेर छिरिन टेटीमा हालिगयो नि भइहाल्यो। ल।
10 15।
रेबिका, मलाई पनि अलिकति दिने कि चटपटे देऊ न।
घर इन्डिया। इन्डिया।
इन्डिया कुन ठाउँमा तिम्रो घर?
बरेली।
बरेलीमा। ए
झुमका गिरा रे बरेली के बाजार में ई गाना।
एक और दे दो, एक और दे दो, एक ऐसा और दे दो।
के भयो आमा हातमा?
गित्ता लाग्यो, काम गर्ने बेला लागिजान्छ नि।
अनि आमा चाहिँ कति वर्ष हुनुभयो नि?
म कति भयो नानी थाहा भएन म त।
दाँत फुक्ल्या रहेछ अनि त्यही भएर सोधेँ नि त।
कति भयो नि?
तिमी चाहिँ कति वर्ष भयो नि?
म 16 वर्ष।
ए कति रमाइलो गरिरहेको थियो अघि त्यहाँ आइसक्रिम खाने बेलामा तिमीले? आइसक्रिम बेच्ने आइरहेको छ हो?
चटपट बेच्ने आउँछ, पानीपुरी बेच्ने सबै आउँछ।
ए भनेपछि यहाँ कमाएको यहीँ सकिन्छ कि क्या हो खाएर? अनि यस्तो आइसक्रिम पानीपुरी चटपटी दाङमा खान पाइन्थ्यो कि पाइन्थेन त?
पाइन्थ्यो हजुर।
पाइन्थ्यो। यताको मिठो कि उताको त?
यताको मिठो मिठो त
आफूले कमाएको पैसाले खाएर होला यहाँ मिठो भएको।
त्यही होला।
आऊ न, आऊ तिमी पनि आऊ, आऊ आऊ गफ गरौँ। यस्तै गफ गर्ने नि। काठमाडौँ कस्तो लाग्यो तिमीलाई?
ना जस्तो नआए पनि हुन्थ्यो भन्ने जस्तो लागिरहेको
किन नि?
कम गाह्रो हुन्छ यता पुग्न।
भारी बोकेर यस्तो डाबिन्छ, खुट्टाहरू पनि दुख्छ, अनि त्यो त्यस्तो गाह्रो हुन्छ नि।
पहिल्यैदेखि चिनेको थियो?
यहाँ चिनेको।
यहाँ आएर चिनेको? मिल्ने साथी भइसक्यो जस्तो छ यहाँ आएर चिनेर। अनि तपाईँको घरमा चाहिँ को को छ उता?
भाइ मात्रै, बुबा विदेश।
कुन देशमा हुनुहुन्छ?
मलेसिया। भयो 4 वर्ष।
ए अनि आउनु भएको छ बिचमा?
नै गाडीदेखि एकचोटि दुन्न आउनु भयो।
के भयो? किन हाँस्नु भयो?
मलाई हाँसो लाग्छ कि
लौ जा।
हाँसो नि हाँस्दै आइहाल्यो भन्ने। मिठो गफ आइरहेको थियो।
ला गरौँ न त, म पछि पछि आउँछु ल।
भोको पेटमा पढ्न सकिएन। 5 कक्षा र 7 कक्षा पढ्दै गर्दा धेरै केटीहरूलाई बाध्यताले यता डोर्यायो। दाङकी एलिना जीसीले कसो कसो एसएलसीसम्म पढिन्। त्यसैले उनले भारी बोक्ने काम गर्नु पर्दैन।
दिदी हजुरको नाम के पर्यो?
मेरो नाम चाहिँ विद्या, विद्या चापागाई।
विद्या।
कति पढ्नु भएको छ?
कहाँ पुरा उपर
एसएलसी दिएर ग्याप।
ए ग्याप चाहिँ किन गर्नु भएको?
अब
लाग्यो लाग्यो
आज आमाको सबैतिर लाग्ने छ कि क्या हो?
लाग्ने छ कि के हो?
है हातमा पनि लाग्यो।
काटीले के हो खुट्टा यहाँ छाप लाग्नु चाहना भनेको चोट लाग्यो कि?
धेरै चोट लागेको छैन, चोट लागेको छैन,
चोट त लागेन, पिर पर्यो।
दुख्यो।
अनि अरूले चाहिँ भारी बोक्ने काम पाएको, तपाईँले चाहिँ लेख्ने काम पाएको, गर्ने काम पाएको, त्यो चाहिँ कसरी त?
मैले अलि पढेर नै हो होइन, त्यही भएर।
तपाईँ पनि पहिलोचोटि हो काठमाडौँ?
पहिलोचोटि।
अनि उता हुँदा चाहिँ के काम गर्नुहुन्थ्यो नि तपाईँ?
उता हुँदाखेरि त्यस्तो केही पनि नै, पहिला पढिन्थ्यो, अहिले पढाइसकाइ गायब गरेर त्यत्तिकै घरमा बस्ने।
अनि तपाईँको झ्याउली चाहिँ कहाँ छ नि?
झ्याउली नै म यही अफिसमा बस्छु। यो यसमा छ नि, यो नि त्यहाँ बस्छु।
ए तपाईँ यो पक्की घर जस्तोमा?
हजुर, जस ठिकै छ होइन, अब खाना पनि आफू बनाउनु पर्ने, अरू बनाएर खानु पाइन्छ होइन।
अलिअलि पढे लेख्यो भनेदेखि काम फरक हुने रहेछ।
हो, त्यस्तै भनौँ न।
अनि कति कमाइ हुन्छ नि तपाईँको?
कमाइ त तलब हो होइन, महिनाको।
भन्नु मिल्छ कि मिल्दैन?
नभनौँ है।
हुन्छ। कपाल फुलिसके, दाँत झरिसके, रोल्पाको आँगनमा यी आमा पनि अटाउन सकिनन्। बुढा बिते, छोराहरू परदेशिए। कान्छी छोरी साथै लिएर यो उमेरमा उनी काठमाडौँ छिरिन्। तिम्रो नाम के हो? ममता। ए, अनि ममता के के गरेर बस्छौ नि यहाँ?
बाबु हेर्छु भने के
कसको बाबु हेर्ने? कसको?
दिदीको यिनको नातिको।
अनि आज के के खायो ममताले?
यो मेरो पेटमा आउनु भएर म लडेँ माथि छतबाट झाडु पोछा गर्दा इन्डियामा त्यो लडेर यस्तो भइरहेको।
तपाईँलाई चाहिँ बुढेसकालमा किन यता आउनु मन लाग्यो नि?
गरिब मान्छेलाई के गर्ने, के गरे भन्ने, गरिब मान्छेलाई के गरे भन्नु, नानी गाह्रो गाह्रो।
प्राविधिक मित्र जुनतारा विश्वकर्मा सँगसँगै म पनि तपाईँहरूकै कार्यक्रम सञ्चालिका लक्ष्मी विश्वकर्मा। कोही साथी आइसक्नु भएको छ हाम्रो सम्पर्कमा, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार।
नमस्कार,
कहाँदेखि कसको नमस्कार होला?
रोल्पादेखि रश्मि विश्वकर्मा बोलेको।
रश्मि विश्वकर्मा रोल्पादेखि। रोल्पा कुन ठाउँ होला?
ढवाङ।
अनि रश्मिजीले ढवाङ गाविसमा रहेर के गर्नुहुन्छ?
घराइसी काम गर्ने।
घराइसी काम बाहेक अन्य केही गर्नुहुन्न?
गाउँमा घाँस दाउरा गर्दा रेडियो उनीहरूको साथी थियो। यहाँ आएर
नै।
हाम्रो कार्यक्रममा ढवाङमा रहेर हाम्रो कार्यक्रम कतिको सुनिदिनुहुन्छ, कतिको माया गरिदिनुहुन्छ हाम्रो कार्यक्रमलाई?
उनीहरूले प्रिय रेडियोलाई बिर्सन सकेका छैनन्। साँझ निन्द्रा पर्दैन अनि उनीहरूको झ्याउलीभित्रको आफ्नै रेडियो चालु हुन्छ।
रश्मिजी फुर्काउनु भयो क्या हो?
कलाकार बन्ने रहरलाई गाउँतिरै छोडेर आएकी जुनतारा छिनछिनमै थरी थरीको पात्रको रूपमा प्रस्तुत भइदिन्छिन्।
त्यस्तै लाग्यो मलाई त, फुर्काउनु भएको जस्तै लाग्यो। ठिकै छ रश्मिजी, तपाईँलाई जस्तो आउँछ त्यस्तै गाइदिनुहोस् न है एकचोटि। हाम्रो कार्यक्रमको नियम नै हो, नियमको पालना गर्नु पर्यो है।
धरती एउटै डुबैले टेक्ने, किन मैले तिम्रो मुख नदेख्ने, सानो कहाँ छेउ।
मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने ढोको छ भेट जहाँ छौ। होइन त रश्मिजी, कसलाई हो यो भनेको? कसैलाई, कसैको पर्खाइमा हुनुहुन्छ हो?
होइन होइन।
आउनुभएको थियो नगरपालिका 10 ढवाङदेखि। यतिखेर कोही साथी आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार।
नमस्ते बाबु, म दाङदेखि खुप्पेबाट।
कार्यक्रम कतिको सुन्नुहुन्छ, हाम्रो कार्यक्रमलाई कतिको माया गरिदिनुहुन्छ दाङमा रहेर?
सुन्नु त हुन्थ्यो नानु, के गर्नु र, कानले पनि खासै भ्याउँदिनँ।
अनि बाजेलाई चाहिँ गीत गाउन कतिको आउँछ?
ए हल्का हल्का आउँछ नानु, अब अहिलेको जस्तो मान्छे होइन म, पुरानै हो, गीत पनि उही पुरानै हुन्छ नानु। डम्फु चाला फुटी जाला ओ भाइ,
बाजे चाहिँ किन हाँस्नु भयो? यसरी नहाँस्नु न
घाँटी ठपक्कै बस्यो कि नानु।
बाजे।
ए डम्फु चाला फुटी जाला ओ भाइले के बजाला ओ लैले लाल।
लसु
के गर्नु नानु, लास्टै यहाँ गोली बस्यो भए गाउन सक्दिनँ।
अहिले भने छुटिनु पर्ने हुन्छ, छुटिनुभन्दा पहिले तपाईँको आफन्तीजनहरूलाई सम्झिन सक्नुहुन्छ बाजे?
ओ मेरो बुढी अनि मेरो जेठो दाइ अनि माइलो दाइ अनि मसालो नानु अनि कान्छी भाइलाई यति नै हो नानु।
बाजे छुटिन्छौ, नमस्ते।
तिमीलाई भुल्न माया मर्न संसार त्यागी जानै पर्छ, न त तिमीले दिएको विष आँखा छिम्ली खानु पर्छ। हे माया ढाँटे मनै
अहिले यहाँ खाना खाने टाइममा यसो टाइम पास गरिरहेका थियौँ। रेस्ट गरेको बेलामा घरमा त फुर्सद हुँदाखेरि कार्यक्रम सुनेर कार्यक्रमको त्यो उहरू स्टार्टिङ पोइन्टमा गर्ने उनीहरू बोल्नेहरू बोलेकोहरू लेखेर रेकर्ड गरेर सुनेर गर्थेँ, सिकेको। अनि यहाँ आएपछि सब बिर्सिएँ। अहिले त धेरै भयो,
तपाईँलाई पनि रेडियोमा कार्यक्रम चलाउन मन लागेको थियो?
पहिले त लागेको थियो, पढाइ छाडेपछि त सब छाडिदिएको नि। आर्ट पढेर छाडेको यस्तै त हो गाउँघरको सबै कुरा, के भन्नु र होइन।
तपाईँलाई फेरि पढेर फेरि रेडियोमा काम गर्ने त्यो सपना चाहिँ छ कि छैन त अहिले?
अब त उमेरले डाँडो काटिरहेको छ, के पढ्नु।
कति भयो त तपाईँको उमेर?
22 वर्ष भए। अरू साथीहरू बोलेको सुनेर मलाई कस्तो रहर लाग्थ्यो, तर त्यो भएन कहिले पनि।
अनि अहिले त्यही रहर यहाँ पुरा गर्नुहुन्छ आफै कार्यक्रम सञ्चालक बनेर?
त्यही रहर यहाँ साथीहरूसँग पुरा गर्छु कहिले साँझतिर। मलाई त सपना सबैभन्दा ठुलो सपना भनेकै पढेर गीत गाउने मन थियो अनि कार्यक्रम चलाउने मन थियो, त्यति हो सपना त।
अनि केले रोक्छ त त्यसलाई?
पैसाले त रोकेको होला।
22 वर्ष हुनुभयो तपाईँलाई, अहिले उमेरले डाँडा काटिसक्यो जस्तो किन लाग्यो नि?
20 पुगेपछि मान्छे बुढी हुन्छ अरे। अनि यो इँटा भट्टामा पाक, जब हामीले बिहान पाएको इँटा बोकिरहेको थियो, कस्तो धुलो उडिरहेको थियो है। त्यो धुलोमा काम गर्ने बेला दखमा कहिले कसो आँसुमा आँखामा रापिस पर्छ, धुलोहरू पसेर बढेर आँसु झर्छ है धुलोले। अनि यस्तो दुःख गर्नुभन्दा अलिक धेरै पढेको भए आज म यहाँ हुने थिएन होला भनेर मनै अर्कै हुन्छ। त्यही हो, सबैले आफूले देखेको सपना सबैको कहाँ पुरा हुन्छ र, कसै कसैको अधुरो पनि हुनुपर्छ कि। यो जुनीमा पुरा भएन त के भयो, अर्को जुनीमा पुरा होला नि।
अभागी त मनै रहेछु नि, अब हाम्रो भेट सानो कहाँ होला, तिमी पूर्व पश्चिममै छु नि।
जेठ लागिसक्यो।
लेकाटो चौकाइले, लेकाटो चौकाइले, गीत भर्यौ राखेको मोबाइले, अभागी त मनै रहेछु नि, अब
अहिले त जुनताराहरू गाउँ फर्किसके होलान्। आगुँ दाङ र रोल्पाका आँगनमा खेलिरहेका अरू थुप्रै जुनताराहरू नाइट बस चढी यसरी नै यो सपनाको सहर छिर्लान् सायद।